नमस्कार, म अर्जुन गेवाली। प्रायोजित रूपमा गरिएको निर्वाचन, विशेषतः सरासर 2084मा हुने निर्वाचन, एकाएक भदौ 23 र 24को जेनजी आन्दोलनपछि जुन किसिमले फागुन 21 गते यो निर्वाचन, यसलाई प्रजातान्त्रिक कु भन्दा पनि हुन्छ। यो एक प्रकारको प्रजातान्त्रिक कु हो। यो यसकारण प्रजातान्त्रिक कु हो, 1 बजे 16.88% खसेको मत एकाएक 3 बजे 39% देखाइन्छ भने त्यो मत 4:30 बजेसम्म आउँदा करिब मत 44% देखाइन्छ र एकाएक 5 बजे त्यसलाई 60% पुर्याइन्छ। यसले यस प्रकारका निर्वाचनलाई प्रजातान्त्रिक कुको रूपमा व्याख्या गर्दा पनि हुन्छ। हुन त संसारमा निर्वाचनबाटै हिटलरको उदय भएको थियो। जर्मनीमा एडल्फ हिटलरको उदय पनि निर्वाचनबाटै भएको थियो। युक्रेनमा भ्लादिमिर जेलेन्स्कीको उदय पनि 74% लोकप्रिय मतका साथ भएको थियो र सिक्किममा लेन्डुप दोर्जेको पनि सिक्किम विधानसभाको 32 सिटमा 31 सिट लेन्डुप दोर्जेको पार्टीले जितेको थियो र अत्याधिक बहुमतले नै जितेको थियो। यस्ता निर्वाचनहरू संसारमा भएका छन् र निर्वाचनबाट हिटलर जस्ता तानाशाहहरूको पनि निर्वाचनबाटै उदय भएको छ भने जेलेन्स्कीहरूको पनि निर्वाचनबाटै उदय भएको इतिहास छ। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अकस्मात रूपमा उदय भएको छ र यो उदय सँगसँगै चर्चा र परिचर्चा विशेष गरी अब एस.पि.पि. राज्य साझेदारी कार्यक्रम, जो अमेरिकी सैन्य सम्झौता स्टेट पार्टनरसिप यो प्रोग्राम हो, यो बहस किन नेपालमा छ भने यो निर्वाचनभन्दा पूर्व, विशेषतः फागुन 21 को निर्वाचनभन्दा पूर्व जुन रूपमा इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका उच्च अमेरिकी सैन्य कमान्डर नेपाली सेनाको निमन्त्रणामा नेपालमा आए, उनले हिमाली क्षेत्रका विशेषतः चीनसँग सीमा जोडिएका क्षेत्रका उम्मेद्वारहरूलाई भेट्दै जुन किसिमले उनी यहाँ भेटघाट र आफ्ना कार्यक्रम सम्पन्न गरेर गए, त्यसले पनि एस.पि.पि. सम्झौतातर्फ मुलुकलाई धकेलेको त होइन भन्ने आशंका बढ्नु अस्वाभाविक होइन। एउटा नम्बर 1। नम्बर 2, नेपालको एउटा सुरक्षा निकाय जसले दरबार हत्याकाण्डको जिम्मा अहिलेसम्म लिएको छैन। नेपालमा करिब 4वटा सुरक्षा निकाय छन्, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग। तर एउटा सुरक्षा निकाय छ त्यो जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, किनभने दरबारमा राजा नारायण हेटी त्यही सुरक्षा निकायको घेराभित्र थियो। त्यो सुरक्षा निकायका पूर्व रिटायर प्रमुखहरू र केही उच्च अधिकारीहरू जति बेला एमसिसीको पक्षमा वक्तव्य जारी गर्दै थिए र त्यो निकाय त्यो वास्तवमा मैले अघि नै भने जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, त्यो निकायको, त्यो सुरक्षा निकायको इन्ट्रेस्ट पनि यसतर्फ छ, एस.पि.पी. तर्फ छ, हिजो एमसिसी तर्फ पनि थियो। त्यसकारण यहाँ यो आशंका उठ्नु अस्वाभाविक होइन, किन भन्दा योभन्दा जस्तो काङ्ग्रेस एमाले अरू त सबै कुरा गरेका थिए, तर यसमा उनीहरू सहमति नरहेको हुनाले यसतर्फ मुलुकलाई लैजाँदै गरेको आशंका गर्नु अस्वाभाविक होइन। वास्तवमा यो एस.पि.पि. भनेको के हो? पहिला आम नेपालीले यो बुझ्न जरुरी छ। एस.पि.पि. राज्य साझेदारी कार्यक्रम होइन, यो अमेरिकाको सुरक्षा रणनीति होइन, यो स्टेट पार्टनरसिप इन्डो पेसिफिक रणनीति स्ट्राटेजी अन्तर्गतको स्टेट पार्टनरसिप सैन्य परियोजना हो, होइन? र यो विशेष गरी चीन लक्षित छ र यो स्पष्ट रूपमा अमेरिकी सैन्य बेस राख्नका निमित्त हो, होइन? अरू काम त यहीँकै, जस्तो अमेरिकनहरूलाई यहीँकै सुरक्षा निकायले काम गरेको, जस्तो यहीँकै एउटा सुरक्षा निकायले त राजा मार्यो, गणतन्त्र ल्यायो उसले, त्यतिले पनि अमेरिकनहरूलाई पुगेन। त्यसले गर्दा उनीहरू नेपालमा के चाहन्छन् भन्दा जस्तो Saudi Arab, Qatar, Dubai, Japan, त्यसै गरी दक्षिण कोरिया, होइन, जस्तो संसारभरि अमेरिकी सैन्य बेस छन् त्यस किसिमको सैन्य बेस अमेरिका राख्न चाहन्छ। त्यसको निमित्त उसलाई चाहिएको यो एस.पि.पि., यो कुनै विकास साझेदारी होइन, होइन। एस.पि.पि. यो स्टेट पार्टनरसिप प्रोग्राम भनेको अमेरिकी सेनाको नेसनल गार्डसँग विदेशी देशको सेनालाई जोड्ने एक द्विपक्षीय सैन्य परियोजनाको कार्यक्रम हो र यो 1993मा सुरु भएको थियो। विशेषतः 1991मा सोभियत सङ्घको विघटन भयो, जो संसारमा दुईटा शक्तिहरू थिए। 1991मा त्यति बेलाको सोभियत सङ्घको सैन्य सङ्गठन वार्सा सङ्गठन पनि विघटन भयो। अब सम्झौता नाटो पनि विघटन गर्ने थियो, तर अमेरिकाले नाटो विघटन गरेन र अन्ततः नाटोको विस्तार उसले सोभियत सङ्घका विघटित गणराज्यसम्म ल्याउँदा आज युक्रेनको युद्ध भयो। त्यो 1991मा सोभियत सङ्घ विघटन भइसकेपछि त्यसको 2 वर्षपछि अमेरिकाले यो स्टेट पार्टनरसिप प्रोग्राम एस.पि.पि. यो 1993बाट उसले सुरु गरेको छ र यो सुरु गरेको 29 वर्ष भयो अमेरिकाले यो स्टेट पार्टनरसिप परियोजना अर्थात् एस.पि.पि. सुरु गरेको, जसको मुख्य उद्देश्य व्यवस्थापन, डिजास्टर रेस्पोन्स म्यानेजमेन्ट, सहयोग खोज तथा उद्धार, सर्च एन्ड रेस्क्यु, सैन्य प्रशिक्षण, नेतृत्व विकास, चिकित्सा क्षेत्र, साइबर सुरक्षा जस्ता क्षेत्रमा सहकार्य गर्नु भनेको, जस्तो साइबर सुरक्षा भनेको सूचना लिने क्षेत्रमा, होइन, नेतृत्व विकास भनेको यस्तै हो। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अमेरिकी युथ काउन्सिलबाटै ले तयार गरेका गगन थापा नेपाली कङ्ग्रेस पार्टी नै हाइज्याक गरेर आए, होइन। यो नेतृत्व विकास भनेको यही हो। त्यसै सैन्य प्रशिक्षण है, यसभित्रका प्रोग्राम हुन् यो स्टेट पार्टनरसिप एस.पि.पि. भित्रको। र यो सन् 2015 र 2017मा नेपाली सेनाले अमेरिकासँग यो कार्यक्रममा सहभागी हुन आवेदन दिएको उल्लेख छ। त्यसमा बहाना के गराइएको छ भन्दा आपत व्यवस्थापनका लागि भनेर बहाना गराइएको छ। यो हेर्नुहोस् है, भनेपछि सन् 2001मा राजा वीरेन्द्रको हत्या किन गरियो भन्ने कुरा यहीँबाट बुझ्नुहोस् तपाईँहरूले, राजा किन फालियो भन्ने कुरा यहीँबाट बुझ्नुहोस्। यो सन् 2015 र 2017मा नेपालको सेनाले अमेरिकासँग यो कार्यक्रममा सहभागी हुन आवेदन दिएको कुरा उल्लेख छ। र तपाईँले अहिले पनि हेर्नुहोस्, पेन्टागनको अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा सन् 2017को वेबसाइटमा हेर्नुहोस्, नेपाल एसपिपीमा सहभागी भएको भनेर उसले राखेको छ। अब यता चिनियाहरूले पनि नेपाल जीएसआईमा सहभागी भएको भनेर राखेका छन्, होइन। र अब यो तपाईँको भन्दा राजेन्द्र क्षेत्रले हस्ताक्षर गरेको कुरा त बाहिर आएको थियो। त्यसपछि यो ठुलो विवाद भयो। विवाद भइसकेपछि त्यति बेला शेरबहादुर र प्रचण्डको गभर्मेन्ट थियो, परराष्ट्र मन्त्रालयले नेपाल एसपिपीमा सहभागी नरहेको भनेर पत्राचार गर्यो। यो ठुलो विवादका बीच त्यसले अब यो यति बेलाको निर्वाचन कसरी भएको छ, यसका पछाडि को छ भन्दा त्यही छ जुन सुरक्षा निकायले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन। जुन सुरक्षा निकायले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, यसमा राजालाई फसाउन खोजेको थियो। त्यसमा त 23 र 24 गतेको जेनजी मुभमेन्टपछि जो राजाको यहाँ चर्चा परिचर्चा भयो, राजाले जिम्मा नलिनुको कारण यो हो क्या, होइन।
एउटा मैले हेरेँ, एउटा त्यो मान्छे चाहिँ रको एजेन्ट हो, आफूलाई एकदम राजतन्त्रवादी भन्छ। अब यो नेपालमा राज संस्थाको ऊ च्याप्टर क्लोज भयो, अब प्रत्यक्ष कार्यकारीतिर गयो भन्छ। उसले काम गर्छ के भन्दा रको काम गर्छ क्या। एउटा पार्टी खोलेको छ, त्यो के भन्दा जासुसीको लागि देशभरि। त्यो मान्छे चाहिँ म चिन्छु, म नामै नलिउँ होइन। त्यसकारण यहाँ प्रश्न राजतन्त्र गणतन्त्रको प्रश्न होइन, होइन। राजा हुन चाहेको भए त 23 र 24 गते नै राजालाई प्रस्ताव आएको कुरा त माधव नेपाल आफैले सार्वजनिक गरेका छन्, म राष्ट्रिय सहमति बिना हुन्न भनेर। राजाले त अस्वीकार गरेपछि यो गराइयो, अहिलेको यो गराइयो, किनभने पपेट चाहियो नि त। पुराना दल र राजाबिच कतै सम्झौता भएर अगाडि जाने त होइन भनिसकेपछि यो ल्याइयो अहिलेको। यो बुझिराख्नुहोस् है। जस्तो त्यो एउटा इन्डियन इन्टेलिजेन्ससँग जोडिएको काङ्ग्रेस समाजवादी भनेर एउटा पार्टी खडा गरेको, त पार्टी सार्टी केही पनि होइन, ऊ चुनाव लड्ने पनि होइन, देशभरिबाट जासुसी गर्ने र सूचना पुर्याउने मान्छे चाहिँ रहेको होइन। यस खालका पात्रहरू त सूचना उनीहरूले फ्याँकेका हुन्, उनीहरूले राजा धम्क्याउने प्रयत्न गरिरहेका छन्, त्यो शक्ति केन्द्रका मान्छे भन्नु। त्यसकारण यस प्रकारका जासुस प्रयोग गरेर यो ट्रायल नगर्दा हुन्छ। राजाले यो किसिमको जिम्मा लिँदैन, यसमा क्लियर होस् होइन। राजा असंलग्न परराष्ट्र नीतिको जगमा, नेपाल एकीकरणको जगमा मात्र राजाले जिम्मा लिने हो। यो कुनै शक्ति राष्ट्रको पपेट र रक्षा कवचको रूपमा राजाले जिम्मा लिनुहुन्न। त्यो राजाले जिम्मा लिने भएको हो। 62-63मै बेबी किङ र कल्चरल किङको प्रस्ताव थियो, त्यो उहाँले अस्वीकार गर्नुभएको हो। 23 र 24 पछिको प्रस्ताव पनि उहाँले अस्वीकार गरेको। उहाँलाई राजा मात्र चाहिए होइन कि गद्दी मात्र। त्यसकारण यस प्रकारका जासुसहरू र सिआइडीहरूले यो कुरा राम्रो गरी बुझ्दा हुन्छ। त्यसकारण यो सेनाले ल्याएको गणतन्त्रको अपनत्व बोकिराखेका प्रचण्डहरू पनि धेरै चाहिँ के भन्दा बकबक गर्नु चाहिँ जरुरी छैन होइन। कोही पनि बकबक धेरै नगर्दा हुन्छ। ए यो मैले भने यो 2015 र 17मा नेपालको सेनाले नै आवेदन दिएको यो उल्लेख छ। यो व्याख्या होइन, यो विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण एउटा हुन्छ, तथ्य एउटा हुन्छ। त्यसपछि सन् 2019मा यसलाई अमेरिकाले स्वीकृति दियो, तर यो के भयो भन्दा औपचारिक सम्झौता भएन होइन। जस्तो त्यति बेला पार्टीहरूको सरकार थियो, त औपचारिक सम्झौता चाहिँ भएन। र 2019मा नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भएको छ भारत हुँदै। 1996 पछि करिब 23 वर्षपछि वर्तमान चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भएको छ। त्यो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा त्यो समयमा फेरि नेपाल चाहिँ रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। त्यो रणनीतिक साझेदारी भनेको सुरक्षा पनि हो। त्यसैले नेपालको निर्वाचनपछि चिनिया परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट त हेर्नु भने त्यहाँ रणनीतिक साझेदारी भन्ने शब्दावली परेको छ है। त्यसपछि सन् 2022मा यो एस.पि.पि. विषय फेरि चर्चामा आयो। तपाईँ भन्नुहोस्, यो जेनजी मुभमेन्टको तयारी कति बेला गरिएको छ भन्दा सन् 2021 पछि 19मा यसलाई स्वीकृति दियो। सन् 2015-17मा नेपालको सेनाले यो विषय अगाडि बढायो होइन। 19मा अमेरिकाले यसलाई स्वीकृति दियो, तर यो औपचारिक सम्झौता भएन, किनभने पार्टीको सरकार थियो, उनीहरूले चाहिँ यो नेपालको राष्ट्रिय हित विरुद्ध छ है, नेपाल चाहिँ एउटा असंलग्न राष्ट्र हो भनेर उनीहरूले चाहिँ यो सम्झौता नगरिसकेपछिको अवस्था। त्यसपछि 2021बाट यो जेनजी मुभमेन्टको तयारी हुन्छ र सन् 2022मा यो फेरि चर्चामा आयो र एउटा ड्राफ्ट सम्झौता, 10 बुँदे सम्झौता यो लिक भयो सेनाले गरेको। यो तपाईँहरूले बुझ्नुहोस् न, यो एकदमै बेइमान छ क्या नेपालको सेना होइन। यो यति खतरनाक हो होइन। यहाँ राष्ट्रवादी राष्ट्रवादी यहाँ भन्छन्, यहाँ 5 लाख सेना बनाउनु पर्छ भन्छन्, त के को उसमा भन्छन् 5 लाख सेना बनाउनु पर्छ भनेर होइन। सन् 2022मा यो विषय फेरि चर्चामा आयो र एउटा ड्राफ्ट जो 10 बुँदे ड्राफ्ट थियो त्यो लिक भयो र यसमा अमेरिकी सेनाको नेपालमा उपस्थिति, संयुक्त अभ्यास, उच्च उचाइमा प्रशिक्षण जस्ता कुराहरू थिए। जस्तो उच्च उचाइमा प्रशिक्षण भनेको हिमाली क्षेत्रमा भयो होइन, र प्रत्यक्ष सेनाको बेस उपस्थिति यो 10 बुँदे लिक भएको उसमा।
भने यहाँको सेनाले कता लैजान खोज्दैछ क्या? तपाईँहरूले यो सबभन्दा बुझ्नुपर्ने कुरा यो मैले भने नि, अहिलेको निर्वाचन यो प्रजातान्त्रिक कु हो, यसलाई प्रजातान्त्रिक कु भन्नुहोस्। यो निर्वाचन पनि भएको छ होइन, भोट हाल्न मान्छे लाइनमा पनि बसेका छन् होइन। अब 1 बजे 16.88 खसेको मत 60% पुग्छ र परिणाम अकल्पनीय आउँछ। यसलाई भन्छन् प्रजातान्त्रिक को। यो सैन्यको होइन, यो प्रजातान्त्रिक को होइन। जब यो 10 बुँदे तपाईँको एस.पि.पि. सम्झौता 2022 मा यसको ड्राफ्ट लिक भयो, यो त्यति बेलाको तत्कालीन प्रधान सेनापति राजेन्द्र क्षेत्रीले हस्ताक्षर गरेको त्यो पत्र पनि लिक भयो। त्यसपछि यो अझ बहस भयो, विशेष गरेर कम्युनिस्ट पार्टीहरू, माओवादी एमालेको एउटा पक्ष जस्तो भीमरावलहरू यसमा उभिएर बहस गरे र यसलाई अमेरिकी सैन्य उपस्थिति इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर सैन्य गठबन्धन र विशेष त नेपालमा चीन विरोधी सेन्टर, यसलाई एमसिसी जस्तै ऋण जाल वा सार्वभौम सत्ता हननको रूपमा नेपालले लियो, त्यो यथार्थ थियो हैन। लिइसकेपछि त्यति बेलाको सरकारमा शेरबहादुर देउवा नेतृत्वले क्याबिनेटबाट निर्णय गरेर एस.पि.पि. अघि नबढाउने र अमेरिकालाई पत्र पठाउने घोषणा गर्यो। पार्टनरसिपको रूपमा माओवादी थियो र अमेरिकी दूतावासले यो सैन्य गठबन्धन होइन भनेर उसले स्पष्टीकरण दिँदै गर्यो, तर लिक भएको ड्राफ्टलाई उसले नक्कली भन्यो अमेरिकी दूतावासले। तर यो 2019 देखि नै पार्टनर भएको उसले उसको वेबसाइटमा 17 देखि नै पार्टनर भएको छ, 19मा उसले स्वीकृति गरेको छ, तर यो सम्झौता कार्यान्वयन चाहिँ के भन्दामा गएन। यसकारण यति बेला यसको चर्चा परिचर्चा बढी हुनुको कारण यो जस्तो यो अहिले एक थरी सिआइएका एजेन्टहरू, विशेष त पूर्व जनरलहरू, कम्युनिस्ट त नक्कली कम्युनिस्ट हुन्, तर यहाँ त्यो एकदम वामपन्थी फोबियासँग यिनीहरू किन आक्रोशित छन् भन्दा यसै कारणले यो वामपन्थीहरूले नै बढी बहस, वामपन्थी बौद्धिक वृत्तमा यो बढी बहस भयो होइन। र उनीहरूले यो कुरालाई के भन्दा चाहिँ रोक्ने प्रयत्न गरेको हुनाले यिनीहरू अहिले बढी आक्रामक हुनुको कारण यो हो। अरू कुरा होइन, अरू कुरा त यी वामपन्थीहरू भनेको त पश्चिमाले नै लगानी लगाएका वामपन्थीहरू हुन्, तर यहाँनिर उनीहरूले यो विषय रोकेको हुनाले उनीहरू आक्रामक भएका हुन्। जस्तो एमसिसी कसले लगेको? एमसिसी त वामपन्थीले नै लगेको। एमसिसी सकिएको म्याद पटक पटक म्याद थप्ने त ओली हो नि। ओली के तपाईँको राइटिस्ट हो नि र, ब्यानर त वामपन्थी नै थियो। यिनीहरूको आक्रोश यहाँनिर हो है। अब यहाँका सेनाका जनरलहरू भन्छन् नि कम्युनिस्टहरू हत्यारा भन्छन्, अनि वीरेन्द्र चाहिँ कसले कम्युनिस्ट आएर मारेको थियो? चीन, रुस अथवा उत्तर कोरियाको आएर मारेको कि यहीँको सेनाले मारेको? जवाब छ प्रेमसिंह बस्नेतहरूसँग। अमेरिकी मन्थली रिभ्यूले दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले मारेको हो भन्ने कुरा होइन। आफ्नै राजा मारेको कुरालाई दिपेन्द्र भनेर हिँड्ने चाहिँ सेनाका जनरलहरूले हामीलाई राष्ट्रियता पढाउनु पर्दैन, हामीलाई भूराजनीति पढाउनु पर्दैन होइन। हामीले राम्रोसँग हेरेका छौँ होइन। नेपाल एकीकरण के हो भन्ने कुरा यहाँको कुनै पनि सेनाको जनरललाई थाहा छैन। म ठोकुवाका साथ भन्छु, भगवन्तनाथ पढेका छौ सेनाका जनरलहरूले, मत्स्येन्द्रनाथ पढेका छौ, गोरखनाथ पढेका छौ, अनि अमेरिका युरोपको दुई चारवटा तालिम चाहिँ आधा अङ्ग्रेजी आधा नेपाली चाहिँ के भन्दा चाहिँ पढेर अनि यो मुलुकको चाहिँ के भन्दा त्यहाँदेखि इतिहास चाहिँ बुझ्ने जान्ने होइन। तिमीहरूले मारेको होइन राजा, गणतन्त्र तिमीहरूले ल्याएको होइन, जवाब छ यसको होइन। एमसिसीको पक्षमा तिमीहरू उभिएको होइन, एस.पि.पि. तिमीहरूले अगाडि सारेको होइन, यो देशलाई भूराजनीति द्वन्द्वमा लैजाने तिमीहरू होइन, अनि तिमीहरू राष्ट्रवादी। यसकारण यो अहिले चर्चामा छ होइन। यो चर्चामा हुनुको कारण यो र अब यो त के भन्दा मैले भने यो प्रजातान्त्रिक कु हो। पछाडि तपाईँको के भन्दा दरबार हत्याकाण्डको जिम्मा नलिएको सुरक्षा निकाय, मैले यही भनेन, नेपालमा चारवटा सुरक्षा निकाय छन्, त्यसमध्ये दरबार हत्याकाण्डको जिम्मा हाम्रो होइन भन्ने कुन सुरक्षा निकाय हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। त्यो पर्दा पछाडि बसेर गराएको यो के हो भन्दाखेरि प्रजातान्त्रिक कु हो र त्यसतर्फ लैजान खोजिएको छ नेपाललाई। त्यसपछि यो केपी ओलीसँग जोडेर यो किन चर्चा भयो भने यो त इतिहासको सबैभन्दा नालायक हो। हेर्नुहोस्, यो केपी ओली र शेरबहादुर भनेको यो किन भन्दा मदन भण्डारी मारेर आएको अपराधी हो, होइन। आज विद्या भण्डारीको सदस्यता नरोकिएको भए सम्भवतः यो अवस्था आउने थिएन, होइन। यो यति घिनलाग्दो पात्र हो, यति निच हो यो पात्र, होइन। सम्भवतः नेपालको राजनीतिमा यति निच र घटिया पात्र चाहिँ सायद इतिहासदेखि अहिलेसम्म छैन होला। यो ओलीसँग जोडेर किन यो चर्चा भयो भने जस्तो विशेष गरी प्रचण्ड र माओवादी पक्षबाट त्यति बेला तत्कालीन समयमा केपी ओली सरकारको समयमा 2018 र 2021 मा नै यो प्रस्ताव अगाडि बढेको र कार्यान्वयन हुन सुरु भएको आरोप किन लाग्ने गर्छ भन्दा जति बेला राजेन्द्र क्षेत्रीको त्यो हस्ताक्षर आयो, सार्वजनिक भयो, त्यो समयमा राजेन्द्र क्षेत्री प्रधान सेनापति भएको समयमा सरकार केपी ओलीको थियो, प्रधानमन्त्री केपी ओली थिए, परराष्ट्र मन्त्री प्रदीप गेवाली थिए, है। त्यसलाई सेनाले यो के भन्दा सरकारले गरेको भन्छ भने सरकारले आफूलाई थाहा नभएको भन्छ, होइन। ओलीले यो कुरा आफूलाई थाहा नभएको भनेका छन्। तर ओलीले पटक पटक ऋण सैन्य सम्झौता नभएको उनले पटक पटक भने र यो विषय मुख्य रूपमा 2022 मा देउवा सरकार आइसकेपछि एउटा विवादित बन्यो र त्यसपछि सरकारले पत्र लेख्यो एस.पि.पि. नेपाल सहभागी छैन भन्ने कुरा। र अहिले सन् 2026 सुरु भयो, नेपालमा चुनाव पनि भयो, यसले अब यो एस.पि.पि. औपचारिक रूपमा नेपाल सहभागी भएको छैन, किनभने छैन र सरकारले यसलाई त्यति बेला अगाडि बढाउने निर्णय नगरेको परराष्ट्र मन्त्रालयले पत्राचार गरेको कुरा कायम छ। अब यो विषय नेपालको असंलग्न परराष्ट्र नीति हैन लाई ध्वस्त गर्ने एजेन्डा अन्तर्गत आएको हुनाले अब यो चीन भारत अमेरिका बीचको सन्तुलनसँग जोडिएको संवेदनशील मुद्दा पनि हो र यस त्यो असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गर्नका निमित्त यो एजेन्डा बाहिर ल्याइएको छ र नेपाललाई सिधै सैन्य बेस निर्माण गर्नका निमित्त यो एजेन्डा त्यति बेला अगाडि सारिएको हुनाले सम्भवतः अब यो किन भन्दा यो प्रजातान्त्रिक कु हो, अब बढी आशंका होइन, जुन सुरक्षा निकायले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन त्यसको पर्दाभित्र ऊ रहेर भएको निर्वाचन र यो परिणाम आएको हुनाले यो आशंका बढी बाहिर आएको, किनभने यो डरलाग्दो छ। वास्तवमा यो एस.पि.पि. स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी नेसनल गार्डसँग जोडिएको द्विपक्षीय सुरक्षा सहयोग कार्यक्रम हो, जसमा यो अहिले 2026 सम्म हेर्नुहुन्छ भने यसमा 107वटा पार्टनरसिप मार्फत 116वटा देशहरू यसमा संलग्न छन् र यो सङ्ख्या बढ्दै गएको छ। 1993मा यो एसपिपीमा सहभागी भएका देशहरू 13वटा थिए। 13बाट सुरु भएर अहिले यो संसारभरि फैलिएको छ। यो 116 राष्ट्र पुगेको छ र यो कार्यक्रममा जस्तो सबै 50वटा अमेरिकी राज्यहरू, 3 टेरिटोरीहरू र वासिङटन डिसीले यसमा भाग लिन्छन् र केही राज्यहरूले एकभन्दा बढी देशसँग पार्टनरसिप गरेका छन्। अब यो बाहिर भन्दा यसलाई आपद व्यवस्थापन, सैन्य प्रशिक्षण, खोज उद्धार, साइबर सुरक्षा जस्ता भनिन्छ, तर यो एउटा पूर्ण सैन्य गठबन्धन हो, होइन। त्यो भनिए पनि यो एउटा पूर्ण रूपमा एउटा सैन्य गठबन्धन हो। र जस्तो यसको आधिकारिक स्रोतहरू हेर्ने भने 2025-26 को जो अपडेट छ, जसमा Africa, US AFRICOM, Morocco, South Africa, Ghana, Tunisia, Botswana, Malawi, Zambia, Liberia, Sierra Leone, Kenya, Tanzania, Angola, Cote d'Ivoire, Djibouti, Gabon आदि करिब 20 भन्दा बढी देशहरू यो पछिल्लो थपिएको उसको वेबसाइटमा छ। र युरोपमा इयुकम, Latvia, Czech Republic, Moldova, Estonia, Ukraine, Poland, Hungary, होइन, सर्बिया, फिनल्यान्ड, स्विडेन आदि धेरै पूर्वी युरोपका देशहरू जो नाटोमा प्रवेश गरेका छन्। र त्यो लगभग यो अर्को किसिमको नाटो नै हो अमेरिकाको है, यसलाई अर्को प्रकारको नाटो भनौँ होइन। अब जस्तो एसियामा इन्डो प्यासिफिक, इन्डो प्याकम यो रणनीति अन्तर्गत जस्तो थाइल्यान्ड, मलेसिया, फिलिपिन्स होइन, Sri Lanka, Maldives, Mongolia, Kazakhstan, Kyrgyzstan, Turkmenistan, Nepal. अब यो उनीहरूले उल्लेख गरे पनि जस्तो यसमा श्रीलङ्का सामेल छैन। जस्तो पालु, फिजी, टोङ्गा, सोमा आदि र ल्याटिन अमेरिका र क्यारिबियन साउथ कममा Chile, Colombia, Brazil, Argentina, Guatemala, Jamaica, Guyana, Uruguay, Belize, Costa Rica, Trinidad Tobago होइन, रिजनल सेक्युरिटी सिस्टम, यस्ता 7 क्यारिबियन टापुहरू यो 30 भन्दा बढी क्षेत्रलाई उनीहरूले यस अन्तर्गत राखेका छन् र यसमा जस्तो नेपाल सहभागी छैन, जस्तो कतिपय देशहरू सहभागी, जस्तो श्रीलङ्का सहभागी छैन होइन। भनेपछि अब यहाँ गराउन के खोजेका छन् भने नेपाललाई त्यसमा सहभागी गराउनको निमित्त यो एक्सर्साइज भइरहेको छ विगतदेखि नै। जस्तो मध्यपूर्वमा इजिप्ट, संयुक्त अरब अनि Emirates, Jordan, Oman, Saudi Arabia यिनीहरू छन्। जस्तो अहिले जो इरानले आक्रमण गरेको छ मध्यपूर्वमा, ठ्याक्कै यही तपाईँको चाहिँ जस्तो संयुक्त अरब Emirates, Jordan, Oman, Saudi Arabia, Qatar होइन, जति पनि यी तपाईँको चाहिँ अहिले मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरू छन्, यी सबै के छन् भन्दा यो प्रोग्राम अन्तर्गत छन्। र अब मैले भने नि यो के हो भने प्रजातान्त्रिक कु हो क्या। त्यसले 84को निर्वाचन एकाएक यो जो 82मा गराइयो, पहिला यो राजालाई राजा हुने प्रस्ताव राखियो 23 र 24 पछि होइन, राजाले यो कुरा अस्वीकार गर्नुभयो। त्यो माधव नेपालबाटै सार्वजनिक भएर आयो, त्यो ऐरो गैरोबाट आएको पनि होइन होइन, स्वयं माधव नेपालको त्यो आलेख जनआस्था साप्ताहिकमा आयो, राजाले अस्वीकार गर्नुभयो। यो अस्वीकारलाई मैले कसरी हेरेको छु भने तालिबानको पतनपछि अफगानिस्तानमा जसरी राजा जाहिर शाहले राजा हुन मान्नु भएन, मैले त्यही कोणबाट हेरेको छु राजाको यो पछिल्लो राजा हुन अस्वीकार गरेको कुरालाई। राष्ट्रिय सहमति भए मात्रै हुने, नभए नहुने भन्नुभयो। राजाले राष्ट्रिय सहमति खोजिसकेपछि अब त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना र सफ्टको गरेर गणतन्त्र ल्याएको त्यो शक्तिले, इन्टरनल शक्तिले के गर्यो भने यो कु गर्यो क्या, यो प्रजातान्त्रिक कु गर्यो होइन। ल अब तैँले राष्ट्रिय सहमति कसो, त्यसैले त एकजना रको एजेन्ट हो त्यो काङ्ग्रेस समाजवादी भनेर एउटा बोर्ड झुन्ड्याएको छ। त्यो उसले भन्यो नि अब जस्तो प्रत्यक्ष कार्यकारीतर्फ गयो, राजाको च्याप्टर क्लोज भयो भन्नुको अर्थ चाहिँ त्यहाँनिर हो। राजाको च्याप्टर कहिले पनि क्लोज हुँदैन, एकीकरणको लिगेसी यो हेक्का राख्नु होइन। राजाले नेपाल एकीकरणको जगमा मात्र राजाको व्यवस्थापन हो, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा, त्यो जङ्गबहादुर राणाको लिगेसीमा होइन। होलान् राजाका कमी कमजोरी होलान्, राजाको घेराबन्दी होला होइन, राजा आफै घेरिएको अवस्था होला, आफ्नो सुरक्षाको कुरा होला, त्यो सबै कुराहरू होला। त्यसकारण यो खेल्न नखोज्दा हुन्छ है। जस्तो अहिले जो आक्रमण भएका देशहरू छन्, जो संयुक्त अरब Emirates, Jordan, Oman, Saudi Arab, यिनीहरू यो प्रोग्रामभित्र छन्। नेपाललाई पनि त्यस्तैमा लैजान खोजिएको छ यो। र अन्यमा जस्तो मेक्सिको हालेको, बुर्किना फासो होइन, जस्तो जेनजी आन्दोलनमा सार्वजनिक सम्पत्ति सुरक्षित नगरेको नेपालको सुरक्षा निकायले यति बेला अब यो प्रजातान्त्रिक कु गरेर जो यो दुई तिहाईको नजिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्यायो, यसलाई यो षड्यन्त्रसँग जोडेर आम नेपालीले हेर्नु अस्वाभाविक होइन। त्यसैले यहाँ केही सेनाका पूर्व जनरलहरू आए बालेन्द्र रविको सफाइ दिन। अब उनी त मैले नाम लिइनँ, उनको हेरेँ, उनी त त्यो एमसिसीमा पनि विरोध गरे जस्तो गरेर, जस्तो त्यति बेला त एमसिसीको विरोधमा त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र घेर्ने आन्दोलन भएको थियो। उनी के गरेछन् भने त ती मान्छे लिएर त्रिपुरेश्वरतिर गएछन्। भनेपछि त उनलाई त बुझ्न पठाइएको रहेछ होइन। उनी फेरि दरबार हत्या दिपेन्द्रले गरेको भन्ने पनि हुन् मान्छे होइन। आफूलाई धेरै जान्ने सुन्ने त ठान्छन् होइन, यो नपढाउँदा हुन्छ होइन। तपाईँहरू चिल्लो गाडीमा बस्नु भएको छ होला, चिल्ला घर होलान्, तपाईँहरूका छोराछोरी युरोप अमेरिका होलान्, किनभने यो राजै मारेका सेनाका जनरललाई त सबै सुविधा दिएको छ नि होइन। अब फेरि यो कसरी भनिस् भन्नु होला, तपाईँहरूका सेनाका जनरलले किताब त लेखेका छन् जथाभावी, कि लेख्न रोक्नु पर्थ्यो? हामीले त त्यही पढेर जान्ने कुरा हो होइन। विवेक शाहले नै लेखेका छन् राजा वीरेन्द्र छाउनी अस्पताल लैजाँदा उहाँको मृत्यु भइसकेको थियो भनेर। शाही पार्श्ववर्ती पवन खत्रीले आयोगलाई बयान दिएका छन्, राजा वीरेन्द्र अस्पताल जाँदा जीवित भइबक्सन्थ्यो, पल्स चेक गरेँ, आँखाले हेरिबक्सियो होइन। डाक्टरलाई बोलाएँ, डाक्टर त थिएन, झ्यालबाट एउटा मान्छे फुत्त भाग्यो, उहाँ त डाक्टर राजीव शाही हुनुहुँदो रहेछ। भनिसकेपछि मार्न त सेनाले मारेको रहेछ नि त। त्यो त तपाईँहरूका शाही पार्श्ववर्तीहरूले दिएको बयान पुस्तकहरू राम्रो गरी हेर्नुहोला। त्यसकारण धेरै बकबक नगर्नु होइन, त आफै नाङ्गिने कुरा हो। भनिसकेपछि कहाँ छ यो पोइन्ट? तपाईँ हेर्नुहोस्, तपाईँहरू यहाँ कम्युनिस्ट हत्यारा भन्ने छ, हत्यारा त तपाईँहरू हो, तपाईँहरू त राजै मारे हो यो किरणको लिगेसी होइन। तपाईँहरू आफै अपराधीहरूलाई अरूलाई के को चाहिँ तपाईँको चाहिँ क्लास दिनुहुन्छ? आफ्नो अनुहार हेर्नुहोस् न, तपाईँले पेन्सन खाने ठाउँको अनुहार हेर्नुहोस्, तपाईँले जागिर गर्ने ठाउँको अनुहार हेर्नुहोस्, तपाईँको ड्रेस एकचोटि फर्केर हेर्नुहोस् त, कति राष्ट्रघात गरेको छ तपाईँको ड्रेसभित्र, कति तपाईँको चाहिँ के भन्दा क्रिमिनलाइज छ होइन। हामीले त तपाईँका जनरलहरूले, तपाईँका सेनापतिहरूले लेखेका पुस्तकहरू पढ्ने हो, पुस्तकहरू पढेर हामीले चाहिँ यति कुरा चाहिँ बुझ्ने भएको, नभए हामीलाई चाहिँ सुरक्षा निकायको कुरा कहाँबाट थाहा हुन्थ्यो? लेखेका छन् रुक्माङ्गद कटवालले एउटा किताब लेखेका छन्, विवेक शाहले लेखेका छन्, चिनियाबहादुर बस्नेतले लेखेका छन् होइन। सेनाका तपाईँको उच्च स्तरका अधिकारी छत्रमान सिंह गुरुङको पुस्तक छ होइन। हामी त ती सबै कुरा चाहिँ पढेका छौँ हामीले होइन। त्यति बेलाको दरबार हत्याकाण्डको समयको शाही आयोग, त्यति बेलाका शाही पासवर्तीहरूको बयान चाहिँ त्यो सबै छन् है। सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरू बोलेको कुरा हो, यो त पत्रकारले लेखेका कुरा त होइन। त्यसकारण सेना र यो अहिलेको यसप्रति आशंका बढ्नुको कारण यो स्टेट पार्टनरसिप यो एसपीपीतर्फ। तर यो सेनाले के हेक्का राखोस् भने कति दिन अब यो थेक्छ। जीएसआई पनि छ, बेत्रावती सन्धिको कुरा पनि छ होइन, राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालको नेपाल चीन रणनीतिक साझेदारी पनि छ। यो रवि लामिछाने, बालेन शाहहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ आएकाहरूले पनि यो कुरा हेक्का राख्दा हुन्छ होइन। त्यसले त्यो धान्न सक्ने कि नसक्ने, कति धान्न सक्ने होइन। आजको ज्वलन्त प्रश्न यो हो होइन, किनभने नरेन्द्र मोदीको त पसिना कडिसकेको छ होइन। अब फेरि इरानको चाकडी गर्न चाहिँ के भन्दा पुग्दैछ तेलको कारण होइन, पसिना पसिना छ होइन। भनिसकेपछि अब तपाईँको कति दिन धान्छ होइन। अब किनभने सम्भवतः यहाँको तपाईँको उसलाई लागेको हुँदो इरान घटनामा अमेरिका सक्सेस भएको भए, एउटा के थियो भने इरान घटनामा अमेरिका सक्सेस भएको भए यो नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सुरक्षा निकायको मनोबल छोइसक्नुहुन्थेन यहाँ।
तर अब इरान घटनामा अमेरिका पूर्ण रूपमा असफल भयो। पूर्ण रूपमा मैले यो शब्दावली किन असफल भयो भने जो उसको खामेनीलाई मारिसकेपछि पूर्ण रूपमा त्यहाँको सत्ता पलट र पकडमा आउँछ भन्ने थियो। जस्तो नेपालमा वीरेन्द्र मारेपछि पूर्ण रूपमा पकडमा आउँछ भन्ने थियो नि, त्यो नभइसकेको पछिको अवस्था हो भदौ र 23को। त्यसकारण यो एसपीपीको आशंका यहाँनिर त्यो नभइसकेको पछिको घटना हो भदौ र 23को र यो निर्वाचन हैन। जस्तो राजा वीरेन्द्र मारिसकेपछि पूर्ण रूपमा पकडमा आउँछ भन्ने जो अमेरिकनहरूको थियो, इन्डो अमेरिकन क्याम्पको थियो, त्यो पकडमा नआइसकेपछि यो यी सबै घटनाहरू, यो पछिल्लो घटना चाहिँ विकसित हो 20 वर्षपछिको होइन। दरबार हत्याकाण्डको 24 वर्षपछि जो दोस्रो, त्यसैले मैले यो दोस्रो दरबार हत्याकाण्ड भनेको छु कि यो तपाईँको के भन्दा त्यति बेला राजा मारिए, अहिले के भन्दा सिंहदरबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र सर्वोच्च अदालत जलाइयो, यो राज्य जलाइयो। त्यसकारण यो सेकेन्ड रोयल मेसेकेयर हो क्या। मैले यस अर्थमा त्यो यो सेकेन्ड मेसेकेयर किन गरियो भन्दाखेरि त्यो दरबार हत्याकाण्ड गरेपछि जुन रूपमा नेपाललाई अमेरिकी बेस बनाउन खोजिएको थियो त्यो हुन सकेन। यहाँ प्रश्न गणतन्त्र राजतन्त्रको होइन, होइन। त्यसकारण राजाले राजा हुन नमान्नुको कारण त्यहाँनिर हो क्या, 23 र 24 पछि। यहाँ त मान्छेहरू कुरै बुझ्दैन, हेर्नुहोस् होइन। भनिसकेपछि जस्तो अब इरान घटना के भइदियो भन्दा जस्तो नेपालमा राजा वीरेन्द्रको ऊ गरे जस्तै खामेनी उसको गर्यो, तर त्यहाँ के भन्दा गुप्तचरको प्रमुख चाहिँ ले गद्दारी गरेको रहेछ। त्यो कुरा इरानले चाहिँ पक्रिहाल्यो, आइआरजिसीले चाहिँ त्यो पक्रिहाल्यो र उसले ठ्याक्क तपाईँको के भन्दा युद्धकै बिचमा उसले मुमताज खामेनीलाई उत्तराधिकारी घोषणा गर्यो। अमेरिकनको योजना पूर्ण रूपमा असफल भयो। अब अमेरिकनको योजना मात्रै असफल भएन, मध्यपूर्वको पुरै अमेरिकन के भन्दा चाहिँ जो सेन्टर हुन्, सेन्टरहरू ध्वस्त भए होइन। मध्यपूर्वका पुरै अमेरिकन सेन्टरहरू ध्वस्त भए र यसले अब विश्वलाई बहुध्रुवतर्फ लग्यो। त्यसले गर्दा यो सेनाले कति दिन धान्दो रहेछ हेरौँ। कम्तीमा इरान उसले आफ्नो लड्ने क्षमता 5 वर्ष भनेको छ, अब त्यो उसको भनाइ हो होइन। स्वयं पेन्टागनकै पनि 2 वर्ष लड्न सक्ने छ भन्ने त अमेरिकनकै छ होइन। तर अब इरान र इजरायल के चाहन्थ्यो भने सत्ता पलट चाहन्थ्यो। जस्तो वीरेन्द्रको हत्यापछि उसले के चाहन्थ्यो भने सैन्य बेस चाहन्थ्यो, त्यो भएन नि त। त्यसकारण मैले जहिले पनि भने नि, पहिलो केशरजङ रायमाझीलाई राष्ट्रपतिको प्रस्ताव आएको थियो, उहाँले अस्वीकार गर्नुभयो र पहिलो फोन गर्ने विष्णुबहादुर मानन्धर, ल डाक्टर साहब तपाईँले तुरन्तै यो दायाँ बायाँ नगरिकन अब अधिराज कुमार ज्ञानेन्द्र कहाँ हुनुहुन्छ उहाँलाई बोलाएर राजा घोषणा गर्नुहोस्, नभए अमेरिकन बेस चाहिँ आउने भयो। भनेपछि यो दरबार हत्याकाण्डको जिम्मा नलिएको सुरक्षा निकायले त्यति बेलै अमेरिकन सेना भित्राउन खोजेको थियो कि। त्यसकारण यस सफाइ हाम्रो डाक्टर प्रेमसिंह बस्नेतजीहरूले नदिँदा हुन्छ र सेनाका जर्नल कर्नेल भन्नेहरूले हामीलाई राष्ट्रवाद नपढाउनुहोस्, तपाईँहरू पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, हामीले राम्रो गरी हेरेका छौँ तपाईँहरूलाई। हेर्नुहोस्, म पनि त्यो रायमाझीसँग बसेका मान्छे हो राजनीतिक रूपमा, जसले राष्ट्रपति र प्रधानमन्त्री दुइटै अस्वीकार गरेको छ। यहाँ सबै मान्छे पदका लागि हिँड्दैनन्, यो अलि राम्रो गरी चाहिँ हेर्नु होला होइन। मान्छेमा इमान्दारिता पनि हुन्छ, सबै बिग्दैनन्। र जङ्गी अड्डाका प्रोफेसर जासुस बनेर प्रोफेसर बनेका, अभियन्ता बनेका यी तपाईँको चाहिँ यो जासुसी गर्नका निमित्त यो पार्टीको नाममा होइन जासुसी गर्नका निमित्त हिँडेकाहरूले धेरै खेल्न नखोज्दा हुन्छ। त्यसले अब इरानको घटनाले पनि, इरान र इजरायल र अमेरिकाको यो घटनाले पनि के गरायो भने सम्भवतः यहाँ दरबार हत्याकाण्डको जिम्मा नलिएको सुरक्षा निकायको मनोबल होइन धेरै अगाडि जानेवाला छैन। त्यसले कति दिन धान्दो रहेछ त हामीले पनि हेरौँ न होइन। त्यसकारण राजा ज्ञानेन्द्रलाई धम्काउने प्रयत्न यस प्रकारका जासुसहरूले नगर, आफ्नो ठाउँमा बस्दाखेरि हुन्छ। उहाँले छोडिदिनु भएको छ होइन, उहाँले बुझ्नुभयो जनताको नासो जनतालाई भनेर छोडिदिनु भएको छ, बस्नु भएको छ। किन चाहिँ यहाँ धेरै चाहिँ खेल्नु पर्यो? मूल कुरा यहाँनिर हो लडाइँ।
होइन? त्यसले एसपीपीको आशंका कहाँबाट आयो भन्दा यहाँबाट आयो। मैले यो यत्रो फेरिस्त किन भने होइन, यो साउदी अरब पछिको दरबार हत्याकाण्डपछि नेपाली दूतावास बनाएको किन भन्दा यसैको लागि यो बनेन। दरबार हत्याकाण्डपछि पनि प्रत्यक्ष सैन्य बेस राख्ने योजना जस्तो त्यो दरबार हत्याकाण्डपछि नै राख्न खोजिएको थियो। त्यसपछि कृष्णबहादुर महराको वक्तव्य आयो नि, स्थापना भएको गणतन्त्र संस्थागत गरौँ भनेर। तपाईँले कति याद गर्नुभएको छ हेर्नुहोस्, त्यति बेला त्यो दरबार हत्याकाण्ड स्थापना भएको गणतन्त्र संस्थागत गरौँ भन्ने आयो, त्यति बेला गणतन्त्र घोषणा गरे, किनभने माओवादी पनि सेनाले चलाएको थियो। त्यो प्रश्न छ, चिनीबहादुर बस्नेतले खोलेको छ, त्यही भित्रको पार्ट थियो। अब अहिले यिनीहरूलाई यहाँका कम्युनिस्ट भन्नेप्रति एलर्जी किन हो भन्दा चीन यिनीहरूकै घोडा चढेर आइदियो। ऊ घोडा चढेर मात्रै आइदियो कि उसले केसम्म गर्यो भने रणनीतिक साझेदारमा पनि यिनै मार्फत प्रवेश गरे, जस्तो विद्या भण्डारी मार्फत, यता गएर बिआरआईमा पनि यिनीहरू मार्फतै आयो, जीएसआईमा पनि यिनीहरू मार्फतै आयो। त्यसकारण यिनीहरूलाई अहिले यहाँका कम्युनिस्ट भन्नेप्रति टाउको दुःखको कारण चाहिँ त्यो हो। हिजो अमेरिकी योजनामा यो कम्युनिस्ट ट्रेडमार्क प्रयोग गर्दासम्म यिनीहरूको निमित्त राष्ट्रवादी थिए कम्युनिस्ट, होइन? अब अहिले यिनीहरूलाई कम्युनिस्ट भन्ने किन एलर्जी भएको छ, जस्तो प्रेमसिंह बस्नेतजीहरूलाई अथवा यस खालका सेनाका जनरलहरूलाई भने किन एलर्जी भएको छ भने अब यो अमेरिकी योजनामा तपाईँको चाहिँ हिजो जङ्गी अड्डाले चलाएको तपाईँको चाहिँ यहाँका लेफ्टहरू त कहाँ गइदियो भन्दा चिनिया पल्टामा गइदियो। यिनीहरूलाई ब्याकफायर भएको, जीएसआई पनि भयो, नेपाल चाहिँ रणनीतिक साझेदारी पनि भयो, बिआरएममा पनि जाँदाखेरि यिनीहरूको टाउको दुखाइ त्यहाँनिर भएको हामीले पनि बुझ्छौँ क्या। यसकारण यो हेक्का राख्नु होला तपाईँहरूले, होइन? यो लडाइँ यसले त हेरौँ न, हामीले चाहिँ यो दरबार हत्याकाण्डको जिम्मा नलिएको त्यो स्पेसल अमेरिका टास्क फोर्सले कब्जा गरेको सुरक्षा निकायले कति दिन धान्दो रहेछ र इरान कम्तीमा पनि अब 1 वर्ष लड्छ, होइन? किनभने 2 वर्षभन्दा बढी लड्न सक्ने उसँग क्षमता छ भनेर त पेन्टागनले पनि जारी गरेको छ। 5 वर्षसम्म लगातार लड्न सक्छु भन्ने त इरानको दाबी छ। भनेपछि यो युद्धमा रुस र चीन प्रत्यक्ष रूपमा उभिएका छन् इरानको पक्षमा, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा होइन। पहिलोपटक चीन प्रत्यक्ष रूपमा उभिएको छ, होइन? भनिसकेपछि यो सुरक्षा निकायले कहाँनिर लैजाँदो रहेछ, होइन? त्यसकारण त्यो हामीले पनि हेरिराखेका छौँ। यसकारण आशंकाको हो एसपीपीप्रति। हेरौँ रवि लामिछाने र बालन शाहलाई देखाएर कति दिन धानिँदो रहेछ, होइन? यहाँ गिरिजाप्रसाद प्रचण्ड देखाएर त धानिएन, होइन? ए बाबा, कम्तीमा गिरिजाप्रसाद भनेको त 7 सालदेखिको हो नि त, 3 सालको विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेका मान्छे हो गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी, होइन? प्रचण्ड हेर्ने हो भने पनि चौथो महाधिवेशनको एउटा लामो उसबाट आएको मान्छे, यिनका ब्यानरले त धानिएन। अब तपाईँको के भन्दा हुटिट्याउले आकाश थाम्छ, होइन? हुटिट्याउले अब आकाश थाम्छ, सङ्ख्याले थाम्ने हो, हेरौँ त्यो। त्यसकारण यहाँनिर आशंका हो, यहाँनिर हो खबरदारी। त्यसले यो जोड र कोणबाट हेर्नु जरुरी छ। धन्यवाद।